यो चाहिँ बाबुलाई खाजा बनाइदिनु लागेको। यो चाहिँ चिज यति हालेर सस हालिदिउँ बाबु यसमै अलिअलि थोरै थोरै सस दलिदिउँ। ल्याउ त ससको बोतल ल्याउ त,
पछि डालिदिउँ न।
पाकेर भन्दा यसमा राम्रो हुन्छ। ल छोडिदेऊ फेरि अहिले पछि गरौँ ल,
डाल्दैन डाल्ने कसरी ल।
कसैले दलौँ ल, निकालेर त राख। तेरिको कुन चाहिँ हो कहाँको? मैले राखिदिएँ बनाउनु। यसरी बनाएँ चिज चाहिँ यहाँ भएछ। अब चाहिँ सस दलिदिन्छु, अघि चाहिँ सस हालेको थिइनँ मैले। अनि यो चिजहरू पग्ल्यो नि त सबै। अब म सस दलिदिन्छु, यसरी काटिदिन्छु म चाहिँ पिस पिस बनाएर। बाबुलाई धेरै बोल्यो भने घाँटी खसखस भइहाल्छ,
हिजो हिजो
बोल्नै नभने। बाबुको टिफिन रेडी यहाँ राख्नु। यसमा यो यस्तै छ लामो, पछि गरौँ, निस्किनु पर्यो। हेलो, गुड मर्निङ। के चाहिँ लामो
अनि मैले
गिफ्ट दिनुभएको?
एउटा दुईवटा डाला चाहिँ त्यहाँ फ्यालिराखिदिएको थिएँ।
यहाँले पो फालिदिनु भएको रहेछ नि त्यो
ए यताबाट उता फालिदिने, उताबाट यता है फुलको।
यहाँबाट होइन, अरूले ल्याइदिएको थियो।
ए ए ए ए बाबु, मैले त पहिला देखेको थिएँ र चस्मा लगाएको उसले।
यसको आँखा चेक गर्यो, कमजोर रहेछ।
आँखा चेक गर्ने
हाम्रो पनि बाबुको चेक गर्ने भन्दो रहेछ।
ए चेक गर्यो
स्कुलबाटै दिएको यो पाल्ट चस्मा।
हो
स्कुलबाट? ए
राम्रो।
लगायो अरे पुरै नि त बिल पठाएको छ, अब के गर्छ, त्यसैमा होला नि पैसा।
कुन फुल थियो अघि उहाँले दिनुभयो?
र पसलमा लैजाउँ कि यतै लैजाउँ भयो।
पसल लगेर दिउँसो घर जाँदाखेरिमा लगेर जानु होला नि त।
घर पुऱ्याइ राखिदिनु न त्यहाँ।
बाबुले पुऱ्याइराख न बाबु चाहिँ
बाबु त्यो पछाडि उसमा छ नि, हाम्रो जाने ढोका यतापट्टि छ नि, त्यहाँनिर यसो हुन्छ।
ल नि है।
आउनु न त, किन बाहिरबाट कुरा गर्नु?
एकदम एकदम डिस्काउन्ट गरेर है।
ए मेरोमा त सधैँ सबैलाई डिस्काउन्ट हो।
आउनु। अब कसैले उयो के अरे लौ न साडी लगाएर जाउँ भन्यो भने पनि
हो, एक जोड साडी ब्लाउज चाहिँ हुनुपर्छ के।
गर्छ।
यो फुल नदेखाइ नहुने भयो क्या।
कस्तो राम्रो हाम्रोतिर हो त्यस्तो झुप्पा झुप्पा हुन्छ बाटैभरि।
कहाँ?
उता दार्जिलिङतिर नि हामीले त सानोमा बाटो बाटोमा भातहरू यति यति घरमा सजाएर राख्छ नि।
ए ए ए
यो एउटा दुइटा आलु फाल्यो भने त भइहाल्छ कि, जताततै सर्छ।
ए हाम्रोतिर पुरै
ए म त के कुरेर बसेँ होला त्यतिको, म त जानुपर्ने हो त।
म त यहाँ पनि पातो लगाएर दिएँ नि, यहाँ साह्रै बाकुलो भएर घिउ भयो।
के चिज? ए हेर्नु न बाबुले साँचो लगाएर त्यहाँ अन गरिसकेछ, स्टार्ट गरिदियो भने खतम भयो त्यहाँ।
यहाँ के यो साह्रै बाकुलो भयो, अनि यस्तो उखालेर आएको ठाउँमा हो।
हेलो, कस्तो छ पढाइ?
उसको पढाइ राम्रै छ नि।
अहिले त के अरे माथि स्कुलमा पनि खेलौनाहरू ल्याएछ, क्रिमहरू होइन, हिजो म गएको थिएँ।
यस्तो स्टार्ट गर्नु नि बाबु, तिमीले यहाँ स्टार्ट गरिदियो भने त त्यस्तो गर्नु हुँदैन। मेरो खाना हालिदिएको हो ऊ त्यो किन ल्याउँदै त। बाबु र म जानु लागेको। ल है बाई बाई बाबु बाई।
यस्तो।
यो चाहिँ हाम्रो यो भित्र राखेको सबै यो औषधि हालेर आमाले एक दुई दिन चाहिँ बाहिरै राखौँ भनेर चाहिँ बाहिर निकालिदिनु भएको रहेछ क्या, अनि त्यो भएर। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर निकै बेर भइसक्यो। निकै बेर भन्दा पनि आधी घन्टा जति भइसक्यो। कहिले घाम लाग्ने कहिले अँध्यारो हुने भइरहेछ। बाहिर पनि मैले बढालेन, 3-4 दिनै भइसक्यो मैले बढाले छैन, उसरी धुलो छ है। अनि म अहिले चाहिँ भित्र पनि गर्दिनँ, आराम गरिसकेँ। अब चाहिँ म एउटा साडी ब्लाउज छ त्यही कटिङ गर्छु। अनि त्यही गरेपछि अनि आज दिनभरिमा त्यो पनि सक्छ कि सक्दैन थाहा छैन है। काम गर्नु मनै लागेको छैन, त्यही पनि अब गर्नु त पर्यो है। हिजो पनि हतार हतार गरेँ। हिजो लास्टमा पछि घर गएर चेक गर्दाखेरिमा लास्टमा एउटा भिडियो म लास्टको त्यही मैले ड्रेसहरू दिँदा चाहिँ उल्टो रहेछ क्या, उल्टोपट्टि। मलाई यति सकेन कि मैले हिजो एडिट गरेर चेक गर्नु पनि सकेन। त्यो भएर मैले आज हिजो होइन आज बिहान हेरेको मैले त्यो लास्टको त्यो, मतलब मैले भिडियो मात्रै हेर्दिनँ, त्यो मेरो जुन एडिट गरेको ठाउँमा क्यामेरामा त्यो के भन्छ फोटोको उसमा हेर्छु के। अनि त्यहाँ हेरेको त एउटा त्यो भिडियो उल्टो रहेछ के, एउटा पार्ट चाहिँ। अनि फेरि मलाई मतलब चेक गर्ने पनि टाइम भइरहेन र मैले सक्दा पनि सकेन। अनि मैले भने यस्तो के साथीहरू, भिडियो सबैले त पुरा हेर्छ भन्ने पनि थाहा छैन, कसैले त भिडियो अनै नहुँदाखेरिमा नै कमेन्ट गरिदिनुहुन्छ, वाउ ब्युटिफुल भनेर गरिदिनुहुन्छ होइन। ठिक छ, उहाँहरूलाई पनि धन्यवाद छ, तर भिडियोमा के छ भन्ने नै थाहा हुँदैन उहाँहरूलाई। कसैले त बोल्नेभन्दा अघि नै कमेन्ट भइसकेको हुन्छ के, भिडियो हेरिसकेको हुँदैन, वाउ ब्युटिफुल हुन्छ होइन त्यो। अनि त्यसमा उल्टो रहेछ। अनि साथीहरूले हेर्नुहुन्छ भने उल्टो छ भने मलाई यस्तो उल्टो भएको रहेछ है भनेर कमेन्ट छोडिदिनुहोस् फुल हेर्नेले चाहिँ, किनभने त्यो त लास्ट पार्टमा छ क्या, लास्टभन्दा अलिकति यता होला, जे होस् लास्ट लास्टमै छ। र राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने अब यस्तो भएको रहेछ है, कमी कमजोरी निकालिदिनुहोस् के त्यसमा। अनि अस्ति नैको एकचोटिको स्याटरडे अब घुम्न गएको त्यो उता कता गएको थियो नि हामी त्यहाँको त्यो भिडियोमा पनि डबल डबल पार्ट थियो, के के थियो नि त हतारमा हालेको, त्यो चाहिँ हिजो चाहिँ म सन्चो नभएर चेक गर्नु पाएन क्या, त्यो भएर हो भिडियो उल्टो उल्टो रहेछ पुरै। त्यो उल्टो छ भने उल्टो, केही चिज बिग्रेको छ भने यस्तो भएर रहेछ है भन्ने सबैलाई भन्दिनँ, जो जसले पुरा हेर्नुहुन्छ भिडियो उहाँलाई भन्छु भिडियो यस्तो भएर रहेछ है, यस्तो गर्नु है भनेर कमेन्टमै भनिदिनुहोस् के। यसमा रिसाउने नराम्रो लाग्ने कुरा केही पनि छैन, सुधार्ने मौका पाउँछौँ हामीले, त्यही भएर चाहिँ त्यो चाहिँ बताइदिनु होला। राम्रो भयो मतलब जस्तो भिडियो भए पनि वाउ ब्युटिफुल भन्ने मात्रै होइन, यो कमी भएछ यहाँ यस्तो गर्नु भन्ने, अब धेरै क्यामेरा हल्लाएछ भने क्यामेरा धेरै हल्लेछ भन्ने, उल्टो देखाएछ भने उल्टो डबल पार्ट परेछ, आज त दुइटा परेछ नि भनेर भनिदिने होइन। म त जसको हेर्छु मलाई केही जस्तो लाग्छ भने चाहिँ म भन्छु के, अनि त्यस्तो हो। अरू के भन्ने मैले, अब म चाहिँ त्यो साडी ब्लाउज काट्छु एकछिनको लागि चाहिँ भयो। मैले यो चाहिँ निकालेको छु कटिङको लागि, सिलाउनु पनि खत्रै छ यो चाहिँ। म त सिलाउनै नसक्ने जस्तो भइरहेको छु, झन् 11 बज्नु लाग्यो, झन् धेरै चापेको जस्तो पो लाग्यो क्या। त्यो पनि म कटिङ चाहिँ गरेर राख्छु। यो अस्ति देखाएको थिएँ नि आमामा, कस्तो खतरा छ यो त, कसरी लाउँदा पनि साडी नै च्यात्तिने हो क्या यो त यस्तरी। पछि म चाहिँ त्यहाँ माथिको कपडा के के रहेछ त्यो हेर्नु पर्ला भनेको मैले यो भुइँहरू पनि सबै पुसेँ, नपुसौँ आज सफा नगरौँ सोचेको थिएँ, तर एकदमै धेरै माटो आयो कि खुट्टामा नि, यस्तरी पुरा खुब माटो आयो, अनि त्यो भएर चाहिँ मैले पुछिदिएको। ऊ त्यो माथिको कपडा एकचोटि पङ्खा चलेको छ, के गर्ने होला, पङ्खा बन्द गरिदिउँ एकछिन चाहिँ, एकछिन शान्त हुन दिनु पऱ्यो नि त्यो पङ्खा। आइया, यो चाहिँ मैले तिहारमा पूजा गर्ने थाल हो। यस्तै चाहिँ मैले चामलै फालेको छैन, बाहिर चराहरूलाई दिनुपर्ने। यस्तै छ मेरो चामल धुप यस्तै छ। मैले यो कपडामा यिनीहरू त गर्मीको भयो कि, ए गर्मी सरी सर्दीको भयो कि यो कपडाहरू चाहिँ सबै। यिनीहरू चाहिँ बेलबेटहरू छ नि त, अस्ति पनि देखाएको थिएँ मैले, यसमा बेलबेटको फ्रक रहेछ। फेरि यस्तो तलभन्दा यस्तो माथि माथि कति धुलो हुने के, यो मैले निकालेँ। अझ चाहिँ मैले सिलाउनु नसके पनि ओ my God धन्नै झऱ्यो त्यो। आमा सिलाउनु नसके पनि यिनीहरू के के छ हेर्छु। आमा धुलो यहाँनिर साथीहरू, धुलो यो यस्तो हुने के, कति पुस्छु म, कति पुस्छु। यहाँबाट यसले अलिक चिसोले पुस्छु मैले सबै। यो टावल राखेको छु कि मैले त्यो पुस्नु नै। यस्तो सुतेर मन लाग्ने भएछ मान्छेलाई। सबभन्दा ठुलो त आफ्नो सेहत रहेछ। जति काम भए पनि ज्यानले नसकेपछि के गर्ने। यो भयो पुस्यो मैले। हात अहिले धुम्ला हाल्छु, हात त सफा भयो नि त। यो अहिले गर्छु, अब फेरि पङ्खा चलाउँछु। साह्रै के अहिलेको त्यो अहिले चाहिँ घाम चाहिँ अलिकति हट्यो अगाडिबाट, बिहान बिहान घाम हुन्छ नि त। यो त मैले यस्तो खिपहरू लगाइराखेको, यो खोलिसक्छु पहिला, मैले खोलेँ। यो पनि टप्सको कपडा ल्याएको थियो, यसको पनि थानै थियो, सक्यो यो। पहिला पहिला चाहिँ कटनको पनि लिन्थ्यो, पोहोरतिर ल्याएकोहरू हो क्या। अनि त्यसपछि यो कटन यो चाहिँ छ, मैले बहिनीलाई सिलाइदिएको थिएँ, उसले एक दुई फेर लायो होला, त्यस्तै छ घरमा छ, मै लाउँछु कुनै दिन। यो छ रेयनको, यो पनि मलाई कुर्ता पुग्छ, किनभने म पहिलाभन्दा 5 केजी मोटाएको छु नि त। अनि मलाई कपडाहरू जुन मैले एकदमै लुजहरू बनाएको थिएँ, त्यो लुजहरू चाहिँ मलाई अहिले ठिक्कको भएको छ। जुन पहिला मेरो फिटिङ मतलब ठिक्कको आफूलाई शरीरमा मिल्दो थियो, तिनीहरू चाहिँ अलिकति के फिटिङ त फिटिङै छ, तर अलिकति के म चाहिँ टाइट लुगा लाउनु सक्दिनँ, राम्रो लाग्दैन क्या मलाई। त्यो भएर यिनीहरू काट्नु त मैले 4-5 वटा त अझै काटेर पनि राखेको छु, पिस पिस अब छुट्टिसकेछ, कता कता हराएछ कि, एक पिस कता एक पिस कता भएछ। अनि यसको पनि कुर्ती बनाऊँ कि सोचेको थिएँ। यिनीहरूको पनि हामीले लुङ्गी सेटहरू धेरै बनायो, अहिले चाहिँ मैले ल्याएन कि यिनीहरू चाहिँ। अनि यसको एउटा बनाउँछु, यो पनि बनायो भने फुर्सदमा बनाउँछु। यो खालको त छ के अरे, यो के बनाउनु, यसको पनि के पुग्छ। यो मलाई रातो लगाउनु मन लागेर यो वाला बनायो, यो कुर्ता यही हो। मैले एकचोटि लगाएँ होला, मलाई राम्रो लागेन कि फेरि बनाइसकेर फेरि मैले एकजना बहिनीलाई दिएँ, मलाई राम्रो लागेन। कुर्ता सुरुवालै बनाएको थियो, प्लाजो सेट बनाएको थियो। यो छ, यो चाहिँ सर्दीमा लगाए पनि हुन्छ, गर्मीमा लगाए पनि हुन्छ कि। यो चाहिँ ढाका प्रिन्टमा छ, कटनै हो फेरि यो। अनि यो चाहिँ मैले फ्रक बनाएर लगाएँ, आफूले धेरै लगाएँ मैले। त्यसपछि कसलाई दिएँ भन्ने मलाई थाहा भएन। हामी चाहिँ अलिअलि जस्तो हाम्रो लगाएर अब पसलमा लाउँछौँ, घरमा अब कुर्तै लाएर बस्ने कुरा पनि आउँदैन, कहिले काहीँ लाउँछ। अनि अलिअलि लाएपछि अनि लिनु आउनुहुन्छ, हुनुहुन्छ उहाँतिर सोध्न आउनुहुन्छ कपडाहरू भयो कि नै भनेर। अनि हामी चाहिँ त्यसरी हामी चाहिँ जम्मा पारेर राखेर धोइधाइ गरेर राम्रो गरेर हामीले प्याक गरेर राख्छौँ। अनि फेरि लिन आउनुहुन्छ उहाँहरूलाई हामीले दिन्छौँ, उहाँले राम्रो गरेर लाउनुहुन्छ। खुसी लाग्छ क्या त्यो हाम्रो लुगाहरू पनि लगेर क्या कति राम्रो गरेर लाउनुहुन्छ क्या उहाँहरूले। फोटो पनि देख्छु, कोही कोही त अब फेसबुकतिरै हुनुहुन्छ नि त, कस्तो राम्रो गरेर फोटो खिचेर हाल्नुहुन्छ क्या, कति राम्रो लाग्छ क्या। अनि मैले यिनीहरू आफूलाई मनपर्ने चाहिँ फेरि मैले पुरानै भए पनि 2-3 वर्ष 3-4 वर्षको पनि राख्छु, नभए चाहिँ जस्तो अब थोरै समय लगायो अनि फेरि दिइहाल्छु। यस्तो छ, यो यस्तो छ। यो पनि सेट, यसको यो चाहिँ हामीले धेरै बनायो, लुङ्गी सेट बनायो। यो चाहिँ हाम्रो यतातिर त्यो डोरीहरू धेरै हुन्छ नि त, उहाँहरूलाई बनाएको हो। यो चाहिँ हामीले लुङ्गी सेटै बनाइदिएको, माथि तलकै बनाएको थियो। अनि यो यसको चाहिँ मैले के बनायो, ए यसको पनि मैले के बनायो, सेटै माथि तलकै बनायो क्या हो, यो के बनायो याद भएन। यसको चाहिँ मैले बनाउनु त बनाएको र यति मात्रै होइन, यो कपडाहरू अझै पनि छ थुप्रै, यसमा त थुप्रै छ। यसमा त के बनाएँ यसको त मलाई याद छैन, यसको चाहिँ मलाई याद छ होइन। यसको पनि त्यो यस्तो म अङ्गरखा टाइप, हिन्दीमा अङ्गरखा भन्छ, यहाँ के भन्छ हौ त्यसलाई, चोलो टाइपको के हो, त्यस्तो खालको बनाएको थिएँ यसको सेट पनि। यसको धेरै बनाएन होला सायद, किनभने यो थुप्रै छ कि कपडा अझै पनि। यसको बनाएन, यसको चाहिँ बनायो। अनि यसमा येलो खालको थियो, तिनवटा कलर थियो यसमा, त्यो येलो त एउटा पनि बचेन, सबै सक्यो, टुक्रा पनि छैन त्यसको त। यो रहेछ। अब मलाई फुर्सद हुँदा, फुर्सद त अब निकाल्नुपर्छ, मेरो त्यत्रो कुर्ताहरू छ, कहिले सिलाएर लगाउने हो, काटेर राखेको छ। मेन चाहिँ मान्छेलाई मेन चाहिँ ज्यान सन्चो हुनुपर्ने रहेछ कि, ज्यान सन्चो भएपछि त छिटो छिटो गरिन्छ नि त। मैले गरेँ भने दिनमा 6वटासम्म ब्लाउज सिलाउन सक्छु, 5-6वटा त म कुर्तै सिलाउन सक्छु कि, तर ज्यान सन्चो हुनु पर्यो, त्यो हो कि। यिनीहरू पनि हेरिसकेँ मैले, यिनीहरू चाहिँ मैले तलै राख्नु पर्ला, एउटा एउटा गरेर सिलाइदिन्छु। अनि त्यो फिटिङ भएको कपडाहरू चाहिँ अलिकति टाइट टाइट भएको, टाइट त होइन ठिक्कको छ, तर ज्यानमै टाँसिएको लुगा लाउनु मन लाग्दैन, तिनीहरू चाहिँ म खोलेर नलगाउँ भनेर के, भोलि पर्सि अलिकति फेरि दुब्लाउनु पनि सकिन्छ नि त, दुब्लायो भने फेरि त्यही लुगा फिटिङ किन गर्ने भनेर चाहिँ त्यो चाहिँ बरु नलगाउने अहिले, कुनै दिन देखाउँछु मसँग नलाउनु मिल्ने कतिसम्म मोटाएको रहेछु भन्ने चाहिँ लुगाहरू देखाउँछु म कुनै दिन। अब यो भयो, यिनीहरू चाहिँ मैले यो यसको चाहिँ छ, यसको चाहिँ खोइ फिटिङ छ कि के छ होला। यिनीहरू चाहिँ कुनै दिन बनाउँछु। अब दुई खालको दुईवटा साइजको लुगा राख्नु पर्यो, एउटा एकदमै लुज बनाएर मोटो भयो भने एउटा चाहिँ दुब्लो हुँदा लाउनुलाई। यसको चाहिँ म लामो कुर्ता बनाऊँ कि फ्रक पहिलाको जस्तै बनाऊँ कि, कतै भिडियो पायो भने त्यो राख्छु म यसको। 2 3 4 5 6 2 4 6 6वटा त अझै यस्तो यो पनि बनायो भने त 6वटा त बन्छ अझै, 6वटा कलरको कहिले बनाउँछु। ल यसलाई मैले चाहिँ तलै राखिदिनु पऱ्यो अनि ठ्याक्कै काट्नुहुन्छ। यसो चाहिँ यहाँ राख्छु अनि म ब्लाउज काट्छु, त्यसपछि खाना खान्छु अनि औषधि खान्छु। सिलाउनु चाहिँ आज थाहा छैन सिलाउनु सक्छु कि सक्दैन। म यो भिडियो पनि बल्लैले बनाइरहेको छु, किनभने यो पनि मेरो कामै हो भनेर चाहिँ ग्याप नगरौँ भनेर, नभए त भिडियो बनाउनु पनि गाह्रै छ कि। आज चाहिँ म बोलेको मात्रै हुन्छ साथीहरू, यस्तै हेरिदिनु होला। अघि एउटाको कमेन्ट हेरेको फेरि वाउ चटपटे, अरे चटपटे, अब मैले सोचेँ आमाहरूले भिडियो पठाउनु भएकोमा चटपटे पो छ कि, अब म त हेर्दै हेर्दैन कि त्यत्तिकै हालिदिन्छु, चटपटे खानु भएको छ कि भनेर वाट्सएप चेक गर्यो, त्यसमा भिडियो आएको, लामो भिडियो त कसले हेर्नु सक्छ र। चटपटे आमाहरूले खानु भएको छ कि भनेर त्यो 2 मिनटको कतिको भिडियो थियो त्यो पुरा वाट्सएप चेक गरेर हेरेको, चटपटे त कतै देखेन, फुल रोपेको मात्रै छ त्यसमा त। ए म त हैरान हुन्छु, भिडियो नै के छ थाहै नभएर यत्तिकै कमेन्ट गर्नुहुन्छ। भगवान्, बरु हेरेर साथ दिनुहोस्। एक कमेन्टहरू पनि त्यत्तिकै थाहै नभएर जे पाए त्यही। कसैलाई लुङ्गीको सेट देखाइरहेको छु मैले हिजोको भिडियोमा, वाउ लेहेङ्गा, अब लो त्यो त हाँसौँ के के गर्नु त, अब thank you त भन्नै पर्यो, तर यस्तो हाँस्ने कमेन्टहरू चाहिँ के भन्ने है। कमेन्ट गर्नु चाहिँ भयो ठिक छ, धन्यवाद छ, तर पनि हुन्छ नि एउटा मान्छेले हेर्दा पनि त्यो भित्र के छ भन्ने नै थाहा हुँदैन। म चाहिँ यो कटिङ गर्दैछु, अगाडिको गला काट्नु यत्रो यो धेरै हो निकालेँ, कैँची खतम भएको थियो। मैले नयाँ कैँचीले चाहिँ सादा मात्रै काटेको, किनभने सबै कैँची बिग्रिन्छ नि त, यसले काटेको। अनि अहिले यो पछाडिको यत्रो गला ठुलो खोल्ने रे, अनि यो ड्राफ्ट बनायो, यहाँदेखि काट्नु खोजेको कैँचीले काट्नै मिल्दैन। फेरि अहिले अब यो यस्तो ड्राफ्ट बनाएँ, अब यस्तोले चाहिँ म यसको साइड साइडको पुरा त्यो फालिसक्छु। यो सिसा यो चाहिँ मैले सबै खोलिसकेँ, यसरी निकालिसकेँ यहाँबाट। अनि मैले गला पनि यसको कटिङ गरेँ, यति निस्क्यो। अनि यो थियो कि यसको पार्ट चाहिँ यो यत्रो थियो, कैँचीको सत्यानाश बनाइदियो मेरो, यस्तो थियो। गला चाहिँ यसमा चाहिँ एकदमै सानो सानो बनेर आएको थियो कि यसरी, अगाडि पछाडिको सेम गला थियो, अगाडि पनि यति यति खोलेर बनायो। अनि पछाडिको चाहिँ यो चाहिँ यो नङै दुख्यो कि यस्तो नङ यो निकाल्दा निकाल्दा ए हातै सेतो यस्तो भइसक्यो त्यो गमले के। अनि यो सबै यसरी पहिला बनाउनु पर्यो। अझै पनि यहाँ कति निकाल्नु पर्ने नै छ कि, नजिक नजिक सियो भाँच्छ नि त। अनि यो चाहिँ मैले यो गरिदिइसक्यो। अब थोरै अर्को यो अगाडिको अलिअलि यस्तो छेउछेउमा कुनै कुनै चाहिँ निकाल्नु छ। ए निकाल्यो। यस्तो गर्मी छ नि, पङ्खा लाउँदा पनि यति धेरै गर्मी छ आज, के भएको होला। घाम पनि बाहिर यस्तो चर्किरहेछ कि घाम, डेन्जर गर्मी छ। पङ्खा बन्द गरेको कि एकछिन एकदमै तात्यो पङ्खा पनि, अनि पानी पनि उम्लेको जस्तो पानी हुन्छ। अब चाहिँ म यो पछाडिको दुईवटा पार्ट बनाइसकेँ मैले, अनि यो यसरी पार्ट भित्री चाहिँ जोडिसकेँ मैले यो चाहिँ। अनि अगाडिको गर्दैछु म भिडियो यहीँ एन्ड गर्छु। आज त म सक्दिनँ यो बनाउनलाई, घर पनि छिटै जान्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.